गाँजाको तालमा आँसुको छालमा सुस्तेरी चालमा उसले लेखेथ्यो, प्रेमिकालाई सम्झेर के मेरो माया लाग्छ, के मेरो माया लाग्छ। तर विरोधीहरूले विरोध गर्न थालेपछि, अनेक कमेन्ट हालेपछि हटेछ स्ट्याटस। कहिले सिंहदरबारमा आगो लाउँछु भन्छन्, कहिले टुकुचामा गाडी दिन्छु भन्छन्, कहिले लामो कपाल पाल्छन्, कहिले कालो चस्मा लाउँछन्। बेस्ट मेयरको अवार्ड अर्कैले हात पारे, तर उनले सबैभन्दा धेरै बेरुजु निकाल्नमा उछिने, दर्जनौँ एम्बुलेन्स खरिद्न भ्रष्टाचारको गन्ध आयो भन्दै अख्तियार उजुरी समेत पर्यो। नक्सा पास नगरेका बसेर हिल्टन होटेलमा डोजर चलेन, सार्वजनिक जग्गा बनेको छाया सेन्टरमा तिम्रो डोजरले ढलेन। तिमी आउनु अघि नै पनि काठमाडौँको फोहोर सिसडोल जान्थ्यो, तिमी आएपछि पनि काठमाडौँको फोहोर सिसडोल नै जान्छ। भन्न त भन्थ्यौ म फोहोरबाट मोहर बनाउँछु, मैले पनि पत्याएँ। भन्न त भन्थ्यौ फोहोरबाट मोहर बनाउँछु, हो मैले पनि पत्याएँ, तर खै आजसम्म फोहोरबाट मोहर बनेको देखेको छैन। फोहोरबाट मोहर बनेको देखेको छैन।
अन्तिम लाइनमा तपाईँ
बालेन शाह को हुन् भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मामुली एउटा मेयर हुन्, तर बालेन शाहलाई भाइरल हुने भूत छ र उनी अनावश्यक रूपमा चाहिँ ढुङ्गा हान्छन्, बाटोमा ढुङ्गा हाने हिँड्छन्।
ए बालेन पनि चोखो भएनन्।
बालेन शाहलाई भाइरल हुने भूत, भाइरल हुने भूत बालेन शाहलाई, बालेन शाहको दोष थाहा छ तपाईँलाई? उहाँलाई भाइरल हुने के जरुरी छ?
ट्याप के अरे यो र्याप हान्दै हिँड्ने उहाँ झ्याप हुने हो, उहाँ गाँजा खाजा खाएर यो र्याप हान्ने मान्छे हामीलाई थाहा छैन र। अनि चट्ट तपाईँको चाहिँ कपाल टक्क फर्काउने, जुल्फी फर्काएर कालो चस्मा लाएर गरेर युट्युबरहरूलाई चाहिँ तपाईँको चाहिँ जम्मा पारेर उनी रमाइलो गरेर हिँड्छन्, गाँजा खाएर हिँड्छन्।
होइन, सधैँ अनुहारबाट
अनि काठमाडौँ महानगरपालिका के बालेनको पेवा दाइजो हो तिमीले ल्याएको? तिमीले दाइजो ल्याएको विषय होइन,
70,000 भन्दा बढी मत ल्याएर जितेको मान्छे हो नि।
देखिहाल्यो त। अनि 70,000 मत ल्याएको बालेन बाहेक सब एकातिर थियो त देखिहाल्यो नि त। त्यो त नाङ्गो आँखाले देखिँदैन, त्यो चस्मा लगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि बालेन शाहले निकालेको हो। अब अर्को दे भन्दाखेरि नेपाल सरकारले तैँ जा भनेर भन्थ्यो, उहाँले मान्नु भएको थिएन प्रमुख प्रशासकले। पछि उहाँको हाजिर भयो, खै त अहिले कहाँ होइन,
हाजिर भएन जबरजस्ती के भन्नु न, ढोका खोलेर हाजिर भएको भन्नु त।
आफ्नो अफिसमा चाहिँ छिर्न नपाउने बालेनको के हो त्यो हुकुमी शैली होइन। यता हुकुमी शैलीका विरुद्धमा वडा अध्यक्ष, जनप्रतिनिधि, आम कर्मचारी सबै लागेर तपाईँको चाहिँ उहाँलाई चाहिँ पदबहाली गरे।
पार्टीका कार्यकर्ता, ट्रेड युनियनका कार्यकर्ता लाएर छिरायो भन्नु न, किन कर्मचारी भन्नुहुन्छ?
अनि पार्टीको मान्छेले नजितेपछि अनि के स्यालहरू आउँछन् त त्यहाँ? पार्टीको मान्छेलाई जनताले चाहिँ तपाईँको उपमेयर बनाएका छन्, पार्टीका मान्छेलाई तपाईँको चाहिँ वडा अध्यक्ष बनाएका छन्।
त्यही त राजनीतिक हस्तक्षेप भयो, छिराइयो भन्नु, पावरका भरमा छिराइयो भन्नु।
होइन, कानुन सम्मत छ, तपाईँ नबोल्नुहोस्। तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ भने बुझिराख्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्रहरीको परिचालन रेखदेख गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ, बालेन छोटे राजालाई छैन। मैले चाहेँ भने भोलि बालेन र राजु पाण्डेका विरुद्धमा जाहेरी हालेर भोलि चुट्कीका भरमा पदमुक्त गरिदिन सक्छ युवराज सफलले। अब काठमाडौँ बालेन सिटीमा चाहिँ विश्वको सबैभन्दा 1 नम्बर 2 नम्बरमा चाहिँ प्रदूषित सहरको सूचीमा उहाँले पारिदिनु भयो। हिजो पनि काठमाडौँको फोहोर सिसडोल जान्थ्यो, आज पनि सिसडोल जान्छ। हिजो पनि तपाईँको चाहिँ काठमाडौँको ढलमा के अरे त्यो नदीमा ढल बग्थ्यो, आज पनि ढलै बग्छ। हेर्नुहोस्, आज तपाईँको चाहिँ हिल्टन होटल भन्ने छ, केपी ओलीले चाहिँ त्यहाँ गएर चाहिँ उद्घाटन गर्दै त्यहाँ गएर बालेन नक्सा पास गरेको छैन, बालेनको डोजरले त्यहाँ आँखा देख्दैन, सक्दैन।
हान्न सक्दैन।
बसेर होटल यहाँ सिडिओ कार्यालय अगाडि हेर्नुहोस्, त्यहाँबाट गन हानेर मन्त्रीलाई मार्न सकिन्छ अरे। त्यस्ता हतियारधारी आएर लुक्ने ठाउँ बनाएका छन् त्यहाँ। त्यो नक्सा पास नगरेको घर भत्काउन बालेनको डोजरले आँखा देख्दैन, सकेन।
ए सकेन।
छाया सेन्टर त ठमेलतिर कता छ अरे, त्यो सार्वजनिक जग्गाको कमल पोखरी हडपेर त्यहाँ व्यापारिक प्रतिष्ठान बनेको पोखरी, कमल पोखरी चाहिँ हडपेर त्यहाँ पनि बालेनको डोजरले आँखा देख्दैन।
पोखरी बालेनजीको पक्षमा हो। तपाईँले भन्नुभयो रविजी यो त्यो दोष यताउति प्रमाण त्यो आधारमा उहाँलाई लगियो, तर बालेनजीको प्रसङ्गमा हेर्ने हो भने अहिलेसम्म देखिएका त्यस्तो खासै केही घटनाहरू छैन विपक्षमा बालेनजीको।
हजुर
यद्यपि सरकारले स्थानीय तह भनेर होस् या त फेरि एउटा स्वतन्त्र मेयर भनेर होस् हेपिरहेको छ। हामीले भर्खर मात्र देख्यौँ प्रमुख प्रशासकीय अधिकृतलाई ढोकै फुटाएर चाहिँ नि बालेनजीको कार्यकक्षामा उहाँलाई प्रवेश गराइयो, केन्द्रले त्यस्तो खालको जवाब दियो।
हजुर।
यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? बालेनलाई पनि किन काम गर्न दिइरहेको छैन केन्द्रले?
एउटा कुरा के छ भने बालेन शाह को हुन् भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मामुली एउटा मेयर हुन्,
प्रमुख हुन्, मामुली मेयर मात्र होइन, काठमाडौँको अभिभावक हुन् होइन?
मेयर हुन् क्या, पुरा काठमाडौँ जिल्लाको हो।
काठमाडौँ जिल्लाभरिको हो।
महानगरपालिकाको।
अनि के भन्यो त? मैले त्यही त भन्दैछु, काठमाडौँ महानगरपालिकाको एउटा मामुली मेयर हो। 32वटा वडा छ काठमाडौँ महानगरपालिकामा, 32वटा वडाभित्रको एउटा प्रमुख हो, गार्जियनसिप हो। अब वीरगन्जमा पनि मेयर छन्, पोखरामा पनि छन्, चितवनमा पनि, विराटनगरमा पनि छन्। तर कुनै मेयरले तपाईँको चाहिँ प्रधानमन्त्रीसँग ट्र्याकल गरे हामी देख्दैनौँ। तर बालेन शाहलाई भाइरल हुने भूत छ र उनी अनावश्यक रूपमा चाहिँ ढुङ्गा हान्छन्, बाटोमा ढुङ्गा हानिरहन्छन्।
ए बालेन पनि चोखो भएनन्,
बालेन शाहलाई भाइरल हुने भूत, भाइरल हुने भूत बालेन शाहलाई, बालेन शाहको पृष्ठभूमि थाहा छ तपाईँलाई? उहाँलाई भाइरलको के जरुरी छ?
ट्याप के अरे यो र्याप हान्दै हिँड्ने उहाँ, झ्याप हुने उहाँ, गाँजा खाजा खाएर यो र्याप हान्ने मान्छे हामीलाई थाहा छैन र
होइन, उहाँलाई भाइरलको के जरुरत छ र?
कलाकार हुन् युवराजजी,
होइन।
उहाँ त पहिल्यै भाइरल हुनुहुन्थ्यो।
उहाँ कलाकार थिए।
ठिकै छ, त्यस्ता गाँजा खाने मान्छेहरूका विषयमा कुरा नगर्नुहोस्। यति मैले के भन्न खोजेँ भने बालेन जी मेयर हो, उहाँ जस्ता मेयर धेरै छन्। उहाँले प्रधानमन्त्रीसँग चोरी खोज्नु गयो भने के हो? चुनाव जितेपछि चाहिँ तबला लिएर केपी लिएर भेट्न गएको हो कि
काम गर्न सहयोग गर्नुहोस् भनेर भेट्न जानुभएको थियो, असहयोग गरेपछि
हो? सुन्नु, मेरो कुरा सुन्नु, यो देशमा अरू पनि मेयर छन्। त्यसैले गर्दाखेरि बालेन शाहले चर्चामा आउने भूत उहाँलाई भयो। कुरै गर्ने हो भने बेस्ट मेयरको अवार्ड रेणु दाहाललाई प्राप्त भयो।
ए रेणुजीलाई चाहिँ बेस्ट मेयर।
विश्वबाट चाहिँ उनलाई अन्तर्राष्ट्रिय बेस्ट मेयर अवार्ड चाहिँ उनलाई प्राप्त भयो। अब काठमाडौँ बालेन सिटीमा चाहिँ विश्वको सबैभन्दा 1 नम्बर 2 नम्बरमा चाहिँ प्रदूषित सहरको सूचीमा उहाँले पारिदिनु भयो। हिजो पनि काठमाडौँको फोहोर सिसडोल जान्थ्यो, आज पनि सिसडोल जान्छ। हिजो पनि तपाईँको चाहिँ काठमाडौँको ढलमा के अरे त्यो नदीमा ढल बग्थ्यो, आज पनि ढलै बग्छ। हेर्नुहोस्, आज तपाईँको चाहिँ हिल्टन होटल भन्ने छ, केपी ओलीले चाहिँ त्यहाँ गएर चाहिँ उद्घाटन गर्दै त्यहाँ गएर बालेन नक्सा पास गरेको छैन, बालेनको डोजरले त्यहाँ आँखा देख्दैन, सक्दैन।
हान्न सक्दैन।
बसेर होटल यहाँ सिडिओ कार्यालय अगाडि हेर्नुहोस्, त्यहाँबाट गन हानेर मन्त्रीलाई मार्न सकिन्छ अरे। त्यस्ता हतियारधारी आएर लुक्ने ठाउँ बनाएका छन् त्यहाँ। त्यो नक्सा पास नगरेको घर भत्काउन बालेनको डोजरले आँखा देख्दैन, सकेन।
ए सकेन।
छाया सेन्टर त ठमेलतिर कता छ अरे, त्यो सार्वजनिक जग्गाको कमल पोखरी हडपेर त्यहाँ व्यापारिक प्रतिष्ठान बनेको पोखरी, कमल पोखरी चाहिँ हडपेर त्यहाँ पनि बालेनको डोजरले आँखा देख्दैन।
पोखरी हट्नु।
त्यसैले गर्दाखेरि बालेन चाहिँ रङरोगन गर्ने, बाटोघाटो अलिकति फराकिलो, बाबुराम भट्टराईले फराकिलो पारेको बाटोमा अलिकति बढाएर फराकिलो पार्ने, इँटासिटा राख्ने, बिछ्याउने, रङरोगन गर्ने, अनि चट्ट तपाईँको चाहिँ कपाल टक्क फर्काउने, जुल्फी फर्काएर कालो चस्मा लाएर गरेर युट्युबरहरूलाई चाहिँ तपाईँको चाहिँ जम्मा पारेर उनी रमाइलो गरेर हिँड्छन्, गाँजा खाएर हिँड्छन्।
होइन, उहाँले अन्तर्वार्ता दिनुभएको छैन, कहाँबाट युट्युबरले जम्मा पार्नु भएको छ र उहाँको राम्रो काम देखेर आउँछन् मिडियाहरू।
होइन होइन,
राम्रो काम गरेपछि मिडिया पछि लाउनु स्वाभाविक हो होइन र?
ए त्यस्ता थाहा छ त्यो तपाईँले त्यो कुरा म अहिले टिप्पणी गर्नु होइन।
हेर्नुहोस् त अहिले पछिल्लो समय काठमाडौँ सफा छ,
सुन्नु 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 सुन्नु
बालेनले
चिटिक्क परेको छ होइन, जसले पनि म कहाँ गएको भन्दा बालेन सिटी गएको भन्छ
सुन्नु सुन्नु सुन्नु, ए अनि तपाईँ यहाँ बालेनको गुणगान गाउन आएको भए उतै गएर भजन गाउनु न, मलाई किन क्वेसन गर्ने?
होइन। गुणगान गाएको होइन,
ल
भयो भयो
नागरिकले भनेको कुरा भन्ने।
हिजो मात्रै रातिको 10 बजेको समयमा बालनको एउटा स्ट्याटस आउँछ, मेरो माया लाग्छ भनेर प्रश्न चिन्ह गरेर चाहिँ उहाँले स्ट्याटस लेख्नुभयो।
भयो,
कतै राज्यबाट खतरा हो कि उहाँलाई सोध्नु भएको जनताले मेरो माया लाग्छ भनेर एमालेबाट खतरा हो कि?
ठिक छ। यसको एउटा जवाफ मैले लेखेको छु,
मिनटभरिमा हेर्नु त हजारौँ दसौँ हजार कमेन्ट आउँछ।
अनि डिलिट किन गरेँ त? मैले यहाँ एउटा कविता सुनाउँदैछु म।
कृपया।
गाँजाको तालमा आँसुको छालमा सुस्तरी चालमा उसले लेखेथ्यो, प्रेमिकालाई सम्झेर के मेरो माया लाग्छ, के मेरो माया लाग्छ। तर विरोधीहरूले विरोध गर्न थालेपछि, अनेक कमेन्ट हालेपछि हटेछ स्ट्याटस। कहिले सिंहदरबारमा आगो लाउँछु भन्छन्, कहिले टुकुचामा गाडी दिन्छु भन्छन्, कहिले लामो कपाल पाल्छन्, कहिले कालो चस्मा लाउँछन्। बेस्ट मेयरको अवार्ड अर्कैले हात पारे, तर उनले सबैभन्दा धेरै बेरुजु निकाल्नमा उछिने, दर्जनौँ एम्बुलेन्स खरिद्न भ्रष्टाचारको गन्ध आयो भन्दै अख्तियार उजुरी समेत पर्यो। नक्सा पास नगरेका बसेर हिल्टन होटेलमा डोजर चलेन, सार्वजनिक जग्गा बनेको छाया सेन्टरमा तिम्रो डोजरले ढलेन। तिमी आउनु अघि नै पनि काठमाडौँको फोहोर सिसडोल जान्थ्यो, तिमी आएपछि पनि काठमाडौँको फोहोर सिसडोल नै जान्छ। भन्न त भन्थ्यौ म फोहोरबाट मोहर बनाउँछु, मैले पनि पत्याएँ। भन्न त भन्थ्यौ फोहोरबाट मोहर बनाउँछु, हो मैले पनि पत्याएँ, तर खै आजसम्म फोहोरबाट मोहर बनेको देखेको छैन, फोहोरबाट मोहर बनेको देखेको छैन।
अन्तिम लाइनमा तपाईँले लेख्न बिर्सिनु भएछ कि, तर तपाईँलाई एमाले काम गर्न दिएन, सरकारले काम गर्न दिएन भन्ने लाइन तपाईँले छुट्याउनु भएको हो?
होइन त यसमा बोल्छु।
त्यो अन्त्यमा छ कि?
तपाईँले अघि त्यो कुरा उठाउनु भएको थियो। अब नेपालको संविधानले स्थानीय तह ऐनहरूले के गरेको छ भने प्रशासकीय प्रमुखलाई खटन पटन गर्ने अधिकार नेपाल सरकारलाई छ। कि बालेनले के चस्मा लगाएको भरमा गाँजा खाएको भरमा संविधान संशोधन गर्छन् भने त
होइन, त्यसरी चाहिँ तपाईँ आरोपै नलाउनुहोस् न।
ए
नमस्कार नमस्कार नमस्कार, मेरो केही भन्नु छैन।
गाँजा खाएको प्रमाण छ तपाईँसँग भने?
देखेको छु मैले देखेको छु उहाँले कुन कुन ठाउँमा चाहिँ कहाँ कहाँ गएर के के बोल्नु भएको छ, उहाँका भिडियो क्लिप्सहरू आएका छन्, मान्छेले गरेको नमस्कार पनि नफर्काउने त्यस्तो मान्छे मैले देखेको छु।
तपाईँले गजेडी भन्ने एउटा मेयरलाई,
अहिले धेरै म यो विषयमा चर्चा गर्दिनँ।
एउटा मेयरलाई, सम्मानित मेयरलाई तपाईँले लागु औषध सेवनको चाहिँ आरोप लगाउनुहुन्छ?
होइन, गएर मुद्दा हाले हुन्छ त्यो भाइलाई सम्झाइदिनु गएर, म मुद्दा खेप्छु नि त।
अब तपाईँले अब नयाँ राजनीतिमा आउने नयाँ युवाहरूको
पक्नु, म भन्दैछु तपाईँलाई, म भन्दैछु तपाईँलाई, म के भन्दैछु भने अब प्रशासकीय प्रमुखहरूलाई ल्याउने अधिकार नेपाल सरकारलाई छ। अब के हुँदो रहेछ भने सरकारले पठाएको प्रमुख प्रशासकीयलाई यो त सरकारले होइन कि केपी ओलीले पठाएको, व्यक्तिगत रूपमा केपी ओलीले पठाएको म किन मान्छु भन्ने बालेनको घमण्ड। अनि सरकारलाई ए त मेयरले जसो भन्यो तसो गर्नको लागि चाहिँ तैँले भने मान्छे मैले पठाउने भनेर केपी ओलीले उ गर्ने।
यहाँनिर मैले तपाईँको कुरा काटेँ, तपाईँको कुरा बाँच्यो, तपाईँको कुरा बाँच्यो।
पक्नु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु।
सुन्नु त, म एउटा यही कुरामा, यही कुरामा तपाईँले चाहिँ कुलमानलाई चाहिँ सरकारले हटाउँदा चाहिँ नराम्रो भन्ने, अहिले चाहिँ यहाँ तपाईँले यो यस्तो बाँझिदो कुरा गर्ने,
होइन, बालेन शाहलाई हटाउने अधिकार छैन। नेपाल सरकारले पठाएको मान्छेलाई बालेनले हटाउने अधिकार छैन। के बालेनले उत्पादन गरे हो? काठमाडौँ महानगरपालिका आफैले नियुक्त गरे हो भने बालेनले हटाउन सक्छ। तर नेपाल सरकारले पठाएको मान्छे त्यो प्रशासकीय प्रमुखलाई आरोप पनि के लाग्यो भने भ्युटाहरूको तपाईँको चाहिँ त्यहाँ अब भनेभन्दा बढी तलमा स्वीकृति दियो। एउटा फाइल मैले आइआइबीले फेला पारेको छ, त्यो फाइल मेरो मोबाइलमा छ। मैले यो भ्यू टावर सम्बन्धीको सबै फाइल मागेको छु, त्यो मेरो इनबक्समा आइसक्यो। त्यहाँ के छ भने उसले तपाईँको चाहिँ नक्सा पास गरेन भने 5 लाख रुपियाँ जरिमाना तिराउने अधिकार चाहिँ मेयरले पाउने। 5 लाख जरिमाना तिरेपछि तिर्यो भनेपछि नक्सा पास गरिदिने भन्ने कुरा रहेछ। अब बालेन शाहले ठिक छ कानुन बमोजिम गर्नु भनेपछि सदर गर्ने काम त बालेनले गरेका छन्। तिनले सदर गर्ने बेलामा के गाँजाको तालमा पढ्दै नपढी सही गरे तिनले? भित्र पढेर हेरेर कति तला दिनु भनेको छ त, त्यो नहेरिकन सिग्नेचर किन गरे? अनि स्थानीय तह ऐनले के एउटा परिकल्पना गरेछ भने जरिवाना तिराउने जिम्मा कानुन मेयरलाई दिएको छ, मेयरले गरिदिनु भयो। अनि नक्सा पासको जिम्मा दिने अधिकार, पास गर्ने निर्णय गर्ने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ। बालेनले ठिक छ भने चाहिँ उहाँले पनि ठोकिदिनु भयो।
अनि हाजिर नगराएको मान्छेलाई 3 महिनादेखि हाजिर नगराएको मान्छेलाई ढोका फोडेर छिराउने यो कुन अराजक शैली हो? यो शैलीको तपाईँले शैलीको चाहिँ कुरा गर्नुहुन्न।
यस्तो छ, यस्तो सुन्नु, मेरो कुरा सुन्नु ल, ठिक छ। बालेन शाहले तपाईँको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई चाहिँ उहाँले निलम्बन गर्नुभयो हो, निलम्बन गर्नुभयो। निलम्बन गरेर एउटा छानबिन समिति बनाएको थियो। छानबिन समितिको प्रतिवेदनलाई गाँजा राख्ने भाँडोमा लगेर राखिदिनु भयो उहाँले। त्यो छानबिन समितिको
उहाँहरूले निलम्बन गर्नुभएको छैन, हाजिर मात्रै नगराएको भन्नुहुन्छ।
निलम्बन हो त्यो, हाजिर नगर्नु होइन। किन अनि किन हाजिर गर्न नदिने त?
निलम्बन शब्द प्रयोगै भएको छैन।
किन नदिने हाजिर गर्न?
हाजिर गर्न नदिएको बालेन यो महानगरको प्रमुख हो, उहाँले हाजिर गराउन नगराउन पाउने अधिकार उहाँसँग छ कि छैन?
को हो बालेन? होइन होइन, उहाँ अहिलेसम्म उहाँ कार्यालय जान सकेको छैन बालेन भाइ, अहिलेसम्म कार्यालय जान सकेको छैन हो, त्यस्ता कुरा गर्ने।
हाजिर गराउन नगराउन पाउने अधिकार छ कि छैन? हजुर,
त्यसले गर्दाखेरि अब तपाईँ के छ भने छानबिन समितिको प्रतिवेदन चाहिँ गाँजा राख्ने भाँडामा राखे कि यिनले चाहिँ डस्टबिनमा फाले, मलाई थाहा छैन। त्यसपछि तपाईँको छानबिन समितिले दोषी करार पनि नगर्ने, प्रतिवेदनमा नल्याउने, यो गल्ती रहेछ भनेर जेल हाले भए भइहाल्थ्यो नि त। त्यसरी अड्काउन मिल्दैन।
जेल हाल्न पनि सरकारमा एमाले छ, एमाले नियुक्त गरेको मान्छेलाई कसरी जेल हाल्न सक्छन् एउटा मेयरले?
सुन्नु, होइन होइन, एमालेको सरकार हुँदा एमालेको सांसद जेल गएका छन्, ठुलो कुरा गर्ने होइन होइन, गल्ती गरे भए हाल्थ्यो।
एमाले हाल्छ त अनि गुरागाईलाई जेल,
अनि त्यसपछि न अख्तियारले दोषी ठहर गरे, न अदालतले दोषी ठहर गरे। अनि एउटा छानबिन समिति भने पछि तीको कर्मचारीहरूले ह्यान्डल गरिसकेपछि त्यो पनि गुपचुप गरियो। अनि बालेनले मलाई चाहिँ हाकिम चाहियो भने, सुन्नु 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 सुन्नु, ए कस्तो कुरा हुन्छ, प्रमुख प्रशासकीय अधिकृत कि मर्नु पर्यो खालि उनीहरूलाई, कि राजीनामा दिएर हिँड्नु पर्यो?
अनि त्यही ठाउँमा दिएको भए हुन्थ्यो त, किन नदिएको त अर्को प्रशासकीय अधिकृत? ए भ्रष्टाचार गरेको मान्छे बसिरहने भनेपछि
भ्रष्टाचार गरेको प्रमाण के थियो? प्रमाण भएको त जेल हाल्थ्यो होला नि त। त्यो के हो भने कमिसनको खेलमा आरोप लागेर हुन्छ।
आरोप त लाग्यो नि होइन? अनि रविलाई पनि त आरोपै लागेको, त्यति बेला जेल पस्नु भयो,
पुलिससम्म रविलाई त आरोप लाग्यो, पुलिसमा गयो, हिरासतमा बसे, धरौटी होइन होइन धरौटी तिरे।
प्रक्रिया अगाडि बढ्दै थियो होला, प्रक्रिया अगाडि बढ्दै थियो होला, ढोका फोरेर छिर्ने अनि
अनि काठमाडौँ महानगरपालिका के बालेनको पेवा दाइजो हो तिनले ल्याएको? तिनले दाइजो ल्याएको विषय होइन।
70,000 भन्दा बढी मत ल्याएर जितेको मान्छे हो नि।
देखिहाल्यो त नि, 70,000 मत ल्याएको, बालेन बाहेक सब एकातिर थियो त देखिहाल्यो नि त, त्यो त नाङ्गो आँखाले देखिँदैन, त्यो चस्मा लगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि बालेन शाहले निकालेको हो। अब अर्को दे भन्दाखेरि नेपाल सरकारले तैँ जा भनेर भन्थ्यो, उहाँले मान्नु भएको थिएन प्रमुख प्रशासकले। पछि उहाँको हाजिर भयो। खै त अहिले होइन,
हाजिर भएन, जबरजस्ती छिरियो भन्नु न, ढोका फोडेर हाजिर भएको भनिन्छ त्यसलाई।
आफ्नो अफिसमा चाहिँ छिर्न नपाउने बालेनको के हो त्यो? हुकुमी शैली होइन। यता हुकुमी शैलीका विरुद्धमा वडा अध्यक्ष, जनप्रतिनिधि, आम कर्मचारी सबै लागेर तपाईँको चाहिँ उहाँलाई चाहिँ पदबहाली गरे।
पार्टीका कार्यकर्ता, ट्रेड युनियनका कार्यकर्ता लाएर छिरायो भन्नु न, किन कर्मचारी भन्नुहुन्छ?
अनि पार्टीको मान्छेले नजितेपछि अनि के स्यालहरू आउँछन् त त्यहाँ? पार्टीको मान्छेलाई जनताले चाहिँ तपाईँको उपमेयर बनाएका छन्, पार्टीका मान्छेलाई तपाईँको चाहिँ वडा अध्यक्ष बनाएका छन्।
त्यही त राजनीतिक हस्तक्षेप भयो, छिराइयो भन्नु, पावरका भरमा छिराइयो भन्नु।
होइन, कानुन सम्मत छ, तपाईँ नबोल्नुहोस्। तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ भने बुझिराख्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्रहरीको परिचालन रेखदेख गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ, बालेन छोटे राजालाई छैन। मैले चाहेँ भने भोलि बालेन र राजु पाण्डेका विरुद्धमा जाहेरी हालेर भोलि चुट्कीका भरमा पदमुक्त गरिदिन सक्छ युवराज सफलले।
होइन, त्यो ठिक छ युवराजी, तपाईँले भनिहाल्नुभयो प्रशासकीय अधिकृतको मातहतमा पर्छ प्रहरी प्रशासन महानगरभित्र, त्यो सत्य कुरा हो।
हो।
यद्यपि त्यहाँका प्रहरी प्रशासनले नै भनिरहेको छ हामी त बालेनजीको आदेशमा चल्छौँ, बालेनजीको लागि काम गर्छौँ, 6 महिना तलब नपाए पनि हामी काम गर्न तयार छौँ भनेर स्वयं भन्नुभएको छ।
अनि होइन होइन होइन, अनि बालेनको राजा छोटे राजा हो त्यो? बालेन छोटे राजा हो। अनि के लिखित आदेश हुनुपर्थ्यो, त्यो पनि छैन। मौखिक आदेश भरमा के बालेनको घरमा राखेको चौकीदार हो राजु पाण्डे भन्ने? मेयर नहुँदाखेरि उपमेयरलाई चाहिँ तपाईँको चाहिँ कार्यकारी अधिकार हुन्छ। मेयर घुम्न जाने, रमाइलो गर्न जाने, तिनलाई भद्रगोल छोडेर कर्मचारी तलब पाएको छैन। अनि उपमेयरले भनेपछि नटेर्ने, त्यही भएर मेयर नहुँदा उपमेयर कार्यकारी हुने एउटा चाहिँ कार्यवाहक हुने एउटा कानुनी व्यवस्था छ। त्यहीमा टेकेर सबै 100%मा 99.5%ले चाहिँ त्यहाँलाई स्थापना गरे। उहाँले कार्यभार सुम्पिनुभयो, आफ्नो पदबहाली गर्नुभयो। त्यसपछि मान्छे भन्नु त बालेन बालेन बालेनले तलब त त्यो प्रमुख प्रशासकले सही गरेपछि मात्रै खान पाएको हो। उहाँले त मलाई तलब चाहिँदैन म भन्थ्यो होला।
होइन, उहाँलाई तलब दिन मन थिएन भन्ने कुरा भाष्य सिर्जना गर्न नखोज्ने क्या। पटक पटक उहाँले टुकुचामा गाडिदिन्छु भनेको पनि उनीहरूलाई तलब दिऊ भनेर भन्न खोजेको होइन।
होइन होइन,
सरकारलाई एउटा भाव आवेगमा आएर बोल्नुभयो होला, शब्दमा त्रुटि थियो होला, तर उहाँलाई पनि तलब खुवाउन मन थियो नि होइन।
मेरो कुरा सुन्नु न, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। बालेन शाह राजा होइन, जानुहोस् कहाँ गएर भन्नुपर्छ गएर सुनाइदिनुहोस्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मामुली मेयर हुन्, 32वटा वडाहरूको प्रमुख हुन् उनी, र उनको मात्रै निर्णय चल्दैन
महानगरमा त उनको चल्ने होला नि त।
महानगरमा। उनी मेयर हुन् क्या,
अनि मेयर भनेको के हो त? गाउँ गाउँमा सिंहदरबारको अर्थ के हुन्छ?
होइन? अनि मेयरले मात्रै गर्छ, वडा अध्यक्ष पालिका सदस्यहरूले केही पनि गर्दैन।
प्रमुख
त्यो त हावा कुरा नगर्नुहोस्। यो र्याप गाएको जस्तो सजिलो छैन
तर किन आज 32वटा वडाका अध्यक्षज्यूहरू पनि किन विरोधमा छन् बालेनको?
हो।
त्यो चाहिँ मलाई भनिदिनुहोस् न।
बालेनले
त्यो सबै चाहिँ सिन्डिकेट बनाएर विरोध गरे होइन
आफूलाई राजा सोध्छ। एउटा बेलुनमा हावा भरिएको बेलुन जसरी फुल्छ त्यसै गरी बालेन फुले। एउटा सियोले यसो रोपिदियो भने त्यो हावा गएपछि बेलुन भूमिमा झर्छ। बालेनको हैसियत पनि त्यही हो।
कि पार्टीहरूले विप नै जारी गरेर तिमीहरू चाहिँ विरोध नै गर है, बालेनलाई बोल्न नदेऊ भनेर उक्साए?
बालेनको आतङ्क भयो। 3 महिनादेखि कर्मचारी तलब खान पाएन, शिक्षकहरूले तलब खान पाएन। अनि ए बाबा तिमी कारबाही गर न त भन्दाखेरि छानबिन समिति बनाएको छानबिन समितिलाई प्रतिवेदन लगेर चाहिँ गाँजाको भाँडामा राखी कि लगेर डस्टबिनमा फाले या टुकुचामा लगेर गाडे थाहा छैन। अनि अनुसन्धान पनि नगर्ने, त्यसपछि कारवाही पनि नगर्ने, प्रतिवेदन पनि नदेखाउने, अनि कर्मचारीहरू एक दुईजनालाई ल्याएर चाहिँ तपाईँ गर्न मिल्छ
अनि सफलज्यू हात खुट्टा बाँधेर पौडी खेल्न सक्नुहुन्छ भने तपाईँ
होइन? बालेनको हातखुट्टा कसले बाँध्यो?
अनि महानगरका 31वटा
उहाँले बरु सुन्नु, उहाँले
केन्द्रले मलाई काम गर्न दिएन।
वार्डमा वडा अध्यक्षले बाँडेनन्।
बरु बालेन शाहले बरु प्रमुख प्रशासकीय अधिकृतको कार्यक्रम ताला लगाएर प्रमुख प्रशासकीय अधिकृतको काम गर्ने अधिकारमाथि उहाँले चाहिँ डिस्टर्ब गर्नुभएको छ।
ए बालेनजीले चाहिँ हात खुट्टा बाँधिदियो सरोज कुराकाईको।
हो हो। त्यसपछि उहाँहरू कर्मचारी मिलेर गर्नुभयो। अब एउटा कुरा खोइ त वीरगन्जतिरकोले चाहिँ मेयरले केपी ओलीलाई केही भन्न नपर्ने, रेणु दाहालले केपी ओलीलाई सराप्न नपर्ने, अरू मेयरले केही गर्न नपर्ने। अनि यो बालेन भाइलाई चाहिँ किन चर्चामा आउनु पर्यो भने कि नेकपा एमालेबाट चाहिँ केही पद चाहियो भनेर माग्यो हो भाइ, खुलेआम माग न गर, केपीको घरमा गएर देउसी खेला तिमीलाई दिन्छन् होइन भने त्यसो गर्न मिल्दैन।
आजको दिनमा बालेन शाह जुन ठाउँबाट उठे पनि स्वतन्त्रमा जित्ने मान्छेलाई किन चाहियो महानगर एमालेको टेको भन्नु त?
नापेश्वर जितेर देखाउन चुनौती छ मेरो।
किन जितेर देखाउन सक्छ
ए युवराजी, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
महानगरको जिते जस्तो हुन्न, महानगरको जिते जस्तो हुन्न, छोडिदिनुहोस्, महानगरको जिते जस्तो होइन।
2079 साल बिर्सिनु भयो तपाईँ?
के हो?
2079 साल बिर्सिनु भयो, जहाँ चाहिँ सबै दल एका साइडमा अनि बालेन एक्लै चाहिँ स्वतन्त्र मेयरले त्यत्रो विधि चाहिँ हराएको।
होइन त्यो त्यही त उहाँलाई अहिले मेयरमा जिताएको हो क्या, उहाँलाई मेयरमा जिताएको हो, उहाँले जित्नु पनि भयो, सबैलाई साथ लिएर काम गर्लान् भनेको त यिनी पनि छोटे राजा बनेरै कार्यकाल बिताए। यिनले काठमाडौँवासीलाई डुबाए, नराम्रोसँग डुबाए, जनताले विश्वास गरे पनि हो।
ए डुबाए।
बालेनले जित्दाखेरि म पनि खुसी भएको थिएँ, यी चोर फटाहरू भन्दा उसले ठिकै गर्यो भन्ने मान्छे हो म। तर यिनको काम गराइदेखेपछि यी पनि खतमै, जुन जोगी आए पनि कानै चिरेको, यही भन्न चाहन्छु।
ए त्यसो भए अब युवराज सफललाई मेयर बनाइदिनु पर्यो काठमाडौँ महानगरपालिका।
होइन मलाई त्यो म किन भन्नु पर्यो, जो काम गर्छ उही भन्छ।
भनेपछि तपाईँ बालेन विरुद्ध कहाँबाट परिचालित हुनुहुन्छ? आज सिधा कुरा भनिदिनु अनि यो कार्यक्रम अन्त्य गरौँ। ल, बालेन विरुद्ध तपाईँलाई कसले परिचालन गरिरहेको छ? बालेनका विरुद्धमा कसले गरिरहेको
के तपाईँ पनि एमालेको झोला बोक्नुभयो?
यो होइन, यो गलत कुरा। युवराज सफल गलत गर्ने बालेन होस्, हर्का होस्, रवि होस्, छवि होस्, देउबा होस्, ओली होस्, जसुकै होस्, सबै युवराज सफलको निशानामा पर्छन्। तपाईँ काठमाडौँको मेयर हो, मजाले काम गर्नु, सबैको मन जितेर काठमाडौँलाई हराहरा बनाउनुहोस्, त्यसमा शुभकामना छ। छोटे राजा बनेर हिँड्न थाल्नु भने भित्ताको प्रधानमन्त्री तपाईँलाई म बनाइदिन्छु, अरू मलाई केही भन्नु छैन। र युवराज सफल परिचालित छ नेपालको कानुनबाट, नेपाली जनता र नेपालको देशबाट परिचालित मान्छे हो, आफ्नो दिमागबाट स्वचालित मान्छे हो। यो बाहेक अन्तबाट परिचालित भएको प्रमाण ल्याउँछ भने 50वटा मिडिया अगाडि राखेर घाँटी सेरेर फालिदिन्छ युवराज सफलले। यति कुरा मैले क्लियर कट भनिदिएँ।
छ? हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
यहाँले पनि मलाई विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।